नमस्कार, कार्यक्रम एक्सपर्ट नेपाल टकमा स्वागत छ। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम एक्सपर्ट नेपाल टकमा अहिले पछिल्लो समय सरकारले शिक्षालय र कर्मचारी तन्त्रलाई सङ्क्रमणबाट मुक्त गर्ने प्रयास गरिरहेको छ। अब यो समयमा अब सरकार कसरी अगाडि बढ्ला, यसले शिक्षालयमा कस्तो प्रभाव पार्ला र विभिन्न अहिले पछिल्लो समय सरकारले गरेको पदाधिकारीहरूको त्यो मुक्त गर्ने प्रक्रियाले अब विश्वविद्यालय लगायतका विभिन्न शिक्षालय र अन्य क्षेत्रमा कस्तो प्रभाव पार्ला, यिनै विषयवस्तुसँग जोडिएर आज हामी संवाद गर्दैछौँ। आज हामीसँग संवादका लागि हुनुहुन्छ शिक्षाविद डाक्टर सन्देश ढकालज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कस्तो हुनुहुन्छ?
सन्चै छु।
अब सुरु गरौँ। अहिले पछिल्लो समय सरकारले जस्तै शिक्षालय अनि सँगसँगै कर्मचारी तन्त्रलाई यो राजनीतिक सङ्क्रमणबाट, दलगत सङ्क्रमणबाट टाढा राख्ने प्रयास सरकारले गरिराखेको छ। अब यो प्रयासलाई अब यहाँले कसरी हेर्नुहुन्छ? यसको सकारात्मक पक्ष के छन्, यसको नकारात्मक पक्ष पनि केही छन् कि? यहाँबाट सुरु गरौँ।
होइन, अवश्य नै अब जुन कर्मचारी या भनौँ न शिक्षालयमा काम गर्ने कर्मचारी शिक्षकहरू राजनीतिक दलहरूसँग आबद्ध हुने जुन खालको परिपाटी या जुन खालको व्यवस्था थियो, त्यो सम्भावना थियो। अब त्यसको पछाडि पनि केही कारणहरू थिए होला।
हजुर।
कुनै आवश्यकता महसुस गरेर नै त्यो किसिमको परिपाटी विकास भएको थियो होला। तर अब पछिल्लो समयमा अब सरकारले पनि महसुस गरेको हुनुपर्छ, जुन किसिमको त्यो संरचनाभित्र पनि जुन समस्याहरू आए, त्यसको कारणले जुन समस्याहरू आए, अब कर्मचारी तन्त्रमा दलगत आबद्धताकै कारणले गर्दाखेरि दलमा आबद्ध नहुनेहरूलाई समस्या पर्ने या दलमा आबद्ध भएकोहरूले गर्नुपर्ने काम नगरिकन फाइदा लिने खालको परिपाटी विकास भयो कि, अब शिक्षाको क्षेत्रमा काम गर्नेहरूले पनि आफ्नो जुन प्रमुख दायित्वभन्दा बाहेक होइन, त्यो आफ्नो प्रमुख दायित्वभन्दा पनि राजनीतिक गतिविधिमा अब बेसी संलग्न भइदिनु भयो कि, त्यो कारणले गर्दाखेरि र त्यसैलाई निराकरण गर्नलाई यदि यो परिपाटी विकास गर्न लागि हो भनेदेखि त र त्यो लागू पनि भयो भनेदेखि त अवश्य नै राम्रो कुरा हो। तर पनि अब भोलि केही आवश्यकता पर्दाखेरि, भोलि केही समस्याहरू पर्दाखेरि जसरी पुरानो समयमा एउटा चाहिँ राजनीतिक हिसाबले लबिङ गर्न सक्ने, आफ्नो समस्याहरू राख्न सक्ने, समस्याहरूको समाधान खोज्नलाई किसिमको चाहिँ दबाब सृजना गर्न सक्ने जुन सम्भावना थियो, त्यो सम्भावना यदि त्यसको लागि केही विकल्प दिइयो भनेदेखि त पक्कै पनि ठिक हुन्छ। तर विकल्प बिना र आफ्नो समस्याहरू राख्नै नसक्ने, राख्नै नपाउने खालको परिपाटी विकास भयो भने पक्कै पनि त्यसले नराम्रो असर पनि ल्याउला।
अब यसले जस्तै नयाँ विद्यार्थीहरू अब भर्ना हुँदै गर्दा नि तिनै विद्यार्थी सङ्गठनहरूले उनीहरूलाई एउटा सहजीकरणको वातावरण त्यहाँ बनाइदिने गर्थे। अब त्यो नहुँदा त्यसले अब विश्वविद्यालयमा होस् अथवा आङ्गिक क्याम्पसहरूमा होस्, अब समस्या चाहिँ त अलिकति देखिने भयो नि त। उनीहरू अब डाइरेक्ट अब क्याम्पस चिफ कहाँ जान पनि नमिल्ला अथवा डिपार्टमेन्ट हेड कहाँ जान पनि नमिल्ला, होइन? अब त्यसको लागि त अब विश्वविद्यालयले अथवा आङ्गिक क्याम्पसहरूले अब तपाईँहरूलाई अर्को भार थपियो।
अब मैले बुझेसम्म जुन दलगत विद्यार्थी सङ्गठनहरू चाहिँ हटाउने, तर त्यसको सट्टामा विद्यार्थीहरूको प्रतिनिधित्व हुने गरी अरू कुनै त्यस्तो खालको संरचनाको पनि परिकल्पना गरे जस्तो लाग्छ। नामहरू पनि आएको छन्, यो स्टुडेन्ट काउन्सिल या अर्को केही नाम छ, फरक नाम राखेर विद्यार्थीहरूको जुन यो मामलाहरू हुन्छन् तिनीहरूलाई चाहिँ यो नेगोसिएसनमा जस्तै सायद अब हुन त अब त्यसको कार्यविधि त्यो कसरी चाहिँ गठन हुन्छ, त्यसमा को जान्छ, उसले के के काम गर्छ भन्ने कुराहरू त सबै प्रश्न भइसकेको छैन।
हजुर हजुर। नाम फरक राखेर उनीहरूले ल्याउने प्रयास गरेका छन्। हेल्प डेस्क जस्तै राख्ने उनीहरूको प्रक्रिया होला।
तर अब त्यसरी चाहिँ एउटा भनौँ न कुनै दलगत आबद्धता नभएको, हुन त अहिलेकै पनि युनियनको जुन परिकल्पना चाहिँ त्यहाँ जानको लागि चाहिँ दलहरूको माध्यमबाट गइन्थ्यो, तर युनियनमा पुगिसकेपछि चाहिँ उनीहरूले समग्र हो, त्यही नै हो,
तर परिकल्पना चाहिँ त्यही नै थियो वास्तवमा। उनीहरूको उद्देश्य त त्यही हो नि त, विद्यार्थीहरूकै हक हितको लागि भनेर ती सङ्गठनहरू बनेका हुन्, होइन?
हो हो,
त्यो सँगसँगै जस्तै कर्मचारीमा पनि त्यही नै हो।
त्यही नै हो,
अब त्यसलाई चाहिँ अब परिमार्जित गर्दा यसले अब कस्तो प्रभाव पार्ला? जस्तै अब बाहिरी विदेशतिर हेर्ने हो भने अब जस्तै एम्बेसडर भनेर उनीहरूले राख्ने पनि गर्छ बाहिरतिर, अब त्यहाँ दलगतको कुरा त हुँदैन।
हो, हुँदैन।
अब नेपालमा अब कतिसम्म सम्भव होला त्यो?
अब त्यो चाहिँ भविष्यले नै देखाउने कुरा भयो है। किन भन्दा अब अहिलेसम्म जुन किसिमको परिपाटी चलिराखेको थियो त्यसमा हामी अभ्यस्त पनि भइसकेको थियौँ, त्यसमा चाहिँ अब यस्तो हुन्छ यसरी जान्छ भन्नु पनि सकिन्थ्यो। एक त अब त्यो जुन नयाँ परिकल्पना छ त्यसको चाहिँ खास स्वरूप कस्तो हुने भन्ने कुरा नै आउनु बाँकी छ। त्यो आइसके पछाडि त्यसलाई लागू गरिसकेपछि अनि नै भन्न सकिएला त्यसले चाहिँ कतिको काम गर्छ भनेर चाहिँ।
अब अहिले त यसले एक किसिमले तरङ्गै उत्पन्न गरेको छ होइन, सर्वोच्चमा मुद्दा पनि अब लिएर जाने भन्ने तयारी पनि छ होइन, मुद्दा जाला, मुद्दा दर्ता पनि होला। अब त्यसले यदि साँच्चीकै अब सर्वोच्चले यसलाई अब कुनै त्यस्तो रोक लगाउन सक्ने सम्भावना देख्नुहुन्छ?
अब त्यो अलिक प्राविधिक कुरा भयो है, मलाई अब त्यति धेरै गहिरो जानकारी त छैन यो विषयमा, र पनि अब कानुनमा
हजुर। अब जस्तै अब जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनको जुन जग भनेर हामीले भन्छौँ नि, एउटा सुशासनको परिकल्पना गरेर त्यति बेला जेनजी आन्दोलन गरिएको थियो। अब त्यसमा सबैभन्दा महत्त्वपूर्ण पाटो त विद्यार्थी नै आउँछ, किनभने त्यति बेलाको आन्दोलनमा अग्रपङ्क्तिमा स्कुले ड्रेस लगाएका विद्यार्थीहरूलाई राखिएको थियो र त्यसका पछाडि अन्य व्यक्तिहरू थिए। अब आन्दोलन भयो, सरकार पनि अब चेन्ज भयो, उनीहरूले जस्तो खालको इच्छा राखेका थिए सायद त्यस्तै खालको सरकार आओस् भनेर उनीहरूले त्यो चेन्ज चाहेका थिए र चेन्ज अनुसार सरकार परिवर्तन भयो र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, लगभग लगभग दुई तिहाईको सरकार। अब यो सरकारले समग्र शिक्षा नीतिलाई अब कसरी सम्बोधन गर्नुपर्छ, किनभने हजुर त विगतदेखि नै विश्वविद्यालयमा हुनुहुन्छ होइन, विभिन्न खालका यसभन्दा अगाडिका शिक्षा नीतिहरूलाई पनि यहाँले अवलोकन गरिरहनु भएको छ, कतिपय नीतिहरूमा तपाईँ आफै पनि संलग्न रहनुभयो होला। अबको सरकारले कस्तो शिक्षा नीति लिनुपर्छ जस्तो लाग्छ त?
वास्तवमै अब शिक्षा नीतिको विषयमा कुरा गर्दाखेरि चाहिँ हाम्रो शिक्षा नीति अद्यावधिक गर्नलाई ढिलो भइसकेको थियो। अब भूमण्डलीकरण भन्छौँ नि हामीले, ग्लोबलाइजेसनको हिसाबले कस्तो खालको चाहिँ शिक्षा चाहिन्छ, अनि त्यस पछाडि पठन पाठनको चाहिँ गतिविधिहरू कसरी चलाउनुपर्छ, कोर्स करिकुलमहरू कस्तो बन्नुपर्छ होइन, परीक्षाहरू कसरी लिनुपर्छ, यी सबै कुराहरूमा हामी अलिक पछाडि नै थियौँ र यसमा चाहिँ एउटा राम्रै आमूल परिवर्तनै गर्नुपर्ने खालको एउटा चाहिँ बिन्दुमा पुगेको बेलामा अब यो सबै कुराहरू आएको छ।
हजुर हजुर हजुर। हजुर।
अब यदि हामीले अब हाम्रो यहाँको परम्परा, यहाँको धर्म संस्कृतिलाई पनि सम्बोधन गर्ने र विश्वव्यापी बजारमा पनि भोलि गएर काम गर्न बिक्न सक्ने खालको चाहिँ जनशक्ति उत्पादन गर्ने खालको यदि शिक्षा नीति हामीले अवलम्बन गर्न सक्यौँ भनेदेखि त यो वास्तवमै सही समय छ अहिले चाहिँ। अब
जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रमा पनि लेखिएको थियो, जस्तै नेपाललाई विदेशमा गएर डिग्री लिनुको सट्टा नेपालमै बसेर विदेशको डिग्री लिन सक्ने खालको वातावरण हामीले बनाउन सक्दैनौँ?
छ सकिन्छ। त्यसको लागि चाहिँ अब यही शिक्षा नीतिमा र जुन खालको हाम्रो शिक्षासँग सम्बन्धित निकायहरू छन्, विश्वविद्यालयहरू छन्, विद्यालयको संरचनाहरू छन्, अब यो सबैमा समग्रमा नै एक किसिमको परिवर्तनको जरुरी चाहिँ छ। हामीले पुरानै पाराले नयाँ प्रोडक्ट निकाल्न, नयाँ किसिमको प्रोडक्ट निकाल्न चाहिँ गाह्रो छ। अब त्यसको लागि नयाँ किसिमको प्रोडक्ट चाहिन्छ भनेदेखि हामीले प्रोसेस पनि नयाँ किसिमले गर्नु पर्यो, इनपुट पनि नयाँ किसिमको दिनु पर्यो। त्यसको लागि चाहिँ अहिले सही समय हो।
जस्तै परिवर्तन त भयो, जस्तै विगतमा हामीले जस्तै एसएलसी भन्थ्यौँ, अहिले एसई भयो होइन, त्यति बेला आइए बिए आइएससी बिएससी हुन्थ्यो, अहिले +2 भयो होइन, अब ब्याचलर्स 2 वर्षको हुन्थ्यो, अहिले अब 4 वर्ष 3 वर्ष भयो होइन।
हो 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 4 वर्ष। हो।
अब परिवर्तन त भयो, तर यसको आउटपुट चाहिँ कस्तो आयो?
अब कतिपय परिवर्तनहरू चाहिँ धेरै अध्ययन नगरिकनै होइन, आउने परिणाम कस्तो हुन्छ भन्ने कुराको राम्रोसँग हिसाब किताब नगरिकनै, खास गरेर अनुसन्धान नगरिकनै पनि गरिए कि कहिलेकाहीँ लहरकै भरमा पनि पो आयो कि जस्तो पनि देखिन्छ त्यो प्रभावहरू हेर्दाखेरि। जस्तै यहाँले भन्नुभयो अब विश्वविद्यालयको त्रिभुवन विश्वविद्यालयकै कुरा गरौँ, 2 वर्षबाट 3 वर्ष बन्यो, 3 वर्षबाट 4 वर्ष बन्यो स्नातक तहको चाहिँ पाठ्यक्रम, अनि अब स्नातकोत्तर तहको सेमेस्टरमा गयो।
हजुर, सेमेस्टर प्रणालीमा गयो,
तर ती सबै जाँदाखेरि जान चाहिँ गयो, तर कसरी गयो, त्यो गइसकेपछि के भन्ने कुराहरूमा खासै परिवर्तन, खासै फरक। जस्तो म नै अब विश्वविद्यालयको शिक्षक भएको नाताले हिजोसम्म मैले वार्षिक प्रणालीमा पढाउँथेँ, भोलिपल्टदेखि मैले सेमेस्टर प्रणालीमा जानु पर्यो। तर त्यो सेमेस्टर प्रणाली के हो, त्यसमा चाहिँ कसरी त्यसलाई चलाउनु पर्छ, अनि त्यसको चाहिँ मर्म के हो जस्तो कुराहरूमा हामी अध्यावधिक हुनलाई त्यो किसिमको वातावरण बनेन।
के के राखिनु पर्थ्यो?
खालि त्यो माथिबाट आयो, एक किसिमले आयो, सुरु भयो, सुरु भएपछि अब गर्दै सिक्दै गर्दै सिक्दै गर्दै सिक्दै नै जानुपर्ने स्थिति आयो कि हामीलाई पनि।
जस्तै त्यसमा समस्या के हो? जस्तै हिजोकै भएका तिनै व्यक्ति जसले 2 वर्ष पढाउनुहुन्थ्यो, अहिले त्यही व्यक्तिलाई फेरि सेमेस्टरमा राख्दा समस्या भएको हो कि, अथवा उहाँहरूले नै करिकुलम बनाउँदा समस्या भएको हो कि, अथवा हामीले बाहिरबाट त्यस्ता विज्ञहरूलाई ल्याउन सकेनौँ कि, समस्या कहाँनिर छ?
अब मैले अनुभव गरेको समस्या चाहिँ त्यो भनौँ न, सेमेस्टरको आवश्यकता किन पर्यो, अनि त्यो वार्षिकबाट सेमेस्टरमा जाँदाखेरिका चाहिँ फाइदाहरू के हुन्छन्, भिन्नताहरू के हुन्छन् भन्ने कुराहरूमा त्यति धेरै होमवर्क भएन, जति हुनुपर्थ्यो त्यति भएन।
हजुर।
अब त्यो नीतिगत हिसाबले चाहिँ त्यो परिवर्तन भयो, तर व्यवहारिक कठिनाइहरू चाहिँ धेरै भए, जसले गर्दाखेरि अब अहिलेको जुन हामीले चलाइराखेको सेमेस्टर सिस्टम पनि अब सिस्टम सेमेस्टर छ, तर कति त्यो एनुअल सिस्टममै हुँदाखेरिको कतिपय त्यसको चाहिँ प्रभावहरू, अवशेषहरू अझै पनि बाँकी छन्।
हजुर।
त्यस्तै
कतिपय विज्ञहरूको भनाइ के छ भने जस्तै एनुअलै भएका कुराहरूलाई सेमिस्टरमा राखियो, त्यसलाई पार्ट पार्ट छुट्याएर राखियो कि त्यसको त कुनै अर्थ भएन।
अब कतिपय विषयहरूको जुन आधारभूत कुराहरू त सेमेस्टर भए पनि एनुअल भए पनि आधारभूत कुराहरू त एउटै हुन्छन्, तर खालि त्यो यो जुन पाठ्यक्रमको संरचना कस्तो, परीक्षाको चाहिँ प्रविधि कस्तो भन्ने कुराहरूमा चाहिँ तात्विक भिन्नता हुनुपर्ने हो।
हजुर।
अब त्यहाँ पनि केही कुराहरूमा कमी कमजोरी रहेको हुनसक्छ।
जस्तै यहाँहरूको प्र्याक्टिकल पनि राख्नु भएको छ नि त, त्यो प्र्याक्टिकल राख्ने मात्रै काम भयो कि त्यसलाई व्यवहारगत रूपमा उनीहरूलाई भोलि त्यो सिकिसकेपछि कहाँ गएर उनीहरूले त्यो प्र्याक्टिकललाई उनीहरूले अवलम्बन गर्न सक्छन् भन्ने खालको कुरा चाहिँ अझै पनि, जस्तै त्रिभुवन विश्वविद्यालयको कुरा गरौँ, त्यसमा अझै पनि चुके जस्तो लाग्छ। अब त्यसको लागि अब सरकारलाई अब तपाईँहरूले घचघचाउने बेला आयो।
हो
अब यहाँहरूले त जस्तै डेलिगेसन जाने भन्ने कुराहरू हुन्छ होइन, हरेक कुराहरू हुन्छ नि त।
हो हो
जस्तै त्रिभुवन विश्वविद्यालयको हिसाबबाट अथवा डिपार्टमेन्ट वाइज भनौँ, तपाईँहरू जान सक्नुहुन्छ। अब सरकारलाई यहाँले घचघचाउने बेला आयो नि त।
हो। र यो चाहिँ जुन अघि यहाँले उठाउनु भएको कुरासँगै जोडिन्छ, जसरी चाहिँ नाम चाहिँ परिवर्तन भयो होइन, तर अब विश्वविद्यालयले या शिक्षा मन्त्रालयले त्यो परिवर्तन भइसकेपछिका आवश्यकताहरू, त्यो परिवर्तनलाई आत्मसात गर्नलाई, त्यसलाई लागू गर्नलाई जे जस्तो कुराहरूको आवश्यकता पर्छ, जुन किसिमको संरचनागत या चाहिँ यो ह्युमन रिसोर्समा जुन परिवर्तनहरू ल्याउनु पर्ने आवश्यकता हुन्छ, ती कुराहरूमा चाहिँ त्यति। जस्तो एउटा उदाहरण दिन्छु म तपाईँलाई, अब सेमेस्टर सिस्टम होइन धेरै भयो भने 6 महिनाभित्रमा एउटा सेमेस्टर सिद्धिनुपर्छ।
हजुर।
त्यस पछाडि अब लगत्तै अर्को अर्को सेमेस्टर सुरु हुन्छ, अनि त्यो बिचमा चाहिँ विद्यार्थीको हामीले निरन्तर मूल्याङ्कन गर्नुपर्ने, अनि यहाँले भन्नुभयो जस्तै प्र्याक्टिकलहरू गराउनु पर्ने, फिल्डमा लानुपर्ने या ल्याबमा राखेर प्र्याक्टिकल गराउनु पर्ने कुराहरू पनि हुन्छन्। अनि त्यो सबै गर्नको लागि अब पहिला एनुअलमा चाहिँ एक एक वर्षको हुन्थ्यो, एउटा शिक्षकले एउटा ठुलो क्लासलाई पनि सम्हाल्न सक्नुहुन्थ्यो, 50, 60, 70 जनासम्मको क्लासलाई एकजना टिचरले सम्हाल्न सक्ने, सम्हाल्नु पर्ने खालको चाहिँ थियो।
हजुर।
त्यो सम्भव पनि थियो, किन एक वर्षको समय हुन्थ्यो, एक वर्षमा एउटा कोर्स सिद्ध्याउन त्यति गाह्रो हुँदैन थियो। अब अहिले पनि हुन त पहिला त्यो नीति आउँदाखेरि, सेमेस्टरको कार्यविधि आउँदाखेरि चाहिँ एउटा कक्षामा यतिसम्म विद्यार्थी राख्ने भन्ने एउटा आएको थियो, तर व्यवहारिक रूपमा चाहिँ अहिले पनि त्यही पहिलाकै जस्तै नै अब एउटा कक्षामा 80, 90, 100 जनासम्म विद्यार्थी राखेर पढाउनु पर्ने। अब पढाउन चाहिँ एकजना टिचरले पढाउनु पर्ने, तर सेमेस्टरको हिसाबले सेमेस्टरको मर्मलाई चाहिँ आत्मसात गरेर पढाउनु पर्ने भन्ने खालको स्थिति छ।
अब त्यसलाई रोक्यो कहाँनिर? अब त्यसमा जहाँ अवरोध छ नि, त्यो अवरोधलाई हटाउनको लागि त हामीले केही पहल गर्न सक्छौँ नि त।
अब त्यसको लागि चाहिँ जुन समग्र शिक्षा नीतिदेखि लिएर विश्वविद्यालयकै पनि पदाधिकारीहरूले पनि त्यो कुरा बुझ्नु पर्यो, त्यसलाई आत्मसात गर्नु पर्यो।
पदाधिकारीहरूको कुरा अब अहिले सरकारले अब ठुलो सङ्ख्यामा विभिन्न पदाधिकारीहरूलाई अहिले हटाएको छ होइन, पदमुक्त गरिदिएको छ। त्रिभुवन विश्वविद्यालय पनि अछुतो छैन। अब तपाईँहरूकोमा पनि धेरै अब पदाधिकारीहरू बाहिरिनु पर्ने परिस्थिति आएको छ। अब यसले प्रभाव कस्तो पार्ला? अब त्यसले गर्दा अब विज्ञ आउनुभयो भने फरक खालको करिकुलम आउन सक्ने सम्भावना पनि त रहला नि।
रहन्छ। अब त्यसको लागि एकदम आधारभूत तहबाटै काम गरेर कस्तो खालको चाहिँ करिकुलम ल्याउने, कहाँबाट ल्याउने होइन, कसले ल्याउने, कसरी लागू गर्ने, त्यो सबै त्यो क्रमिक रूपमा त्यसलाई चाहिँ विकास गर्दै लग्यो भने अवश्य नै आउला। तर अब यो जुन पदाधिकारीहरूको कुरा यहाँले गर्नुभयो, अब जसरी चाहिँ पदाधिकारीहरूको उहाँहरूलाई पदमुक्त गरियो अहिले, अब त्यसै गरी नै नयाँ पदाधिकारीलाई पनि त्यही गतिमा होइन, त्यही स्पिडमा यदि चाहिँ नियुक्त गर्न सकियो भनेदेखि त धेरै फरक नपर्ला। तर अब पदमुक्त चाहिँ हामीले एकाएक गऱ्यौँ, तर त्यो नियुक्ति गर्नको लागि चाहिँ पहिलाको जस्तै लामो समय, त्यो लामो प्रक्रिया विधिमा जान लाग्यो भनेदेखि जुन भ्याकुम क्रिएट हुन्छ यसलाई एउटा, त्यसले गर्दाखेरि चाहिँ अहिले जुन गइराखेको जसरी भए पनि एउटा गतिमा त गइराखेको थियो, अब ती निरन्तर चलिराखेको कुराहरू त्यसमा अवरोध आउने, विद्यार्थीहरूको चाहिँ अब
अब रिजल्ट निकाल्नु पर्ने बेला होला, किन सेमिस्टर भनेपछि त 2-3 महिनामा भइ नै हाल्छ।
रिजल्ट निकाल्नुपर्ने छ होइन, कति सेमेस्टरहरू चलिराखेको छन्, अब कति नयाँ भर्ना भएको, नयाँ भर्नाको कुराहरू पनि छन्। अब यी सबै कुराहरूमा चाहिँ त्यसले बिस्तारै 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 नकारात्मक असर पार्न सक्छ,
त्यसलाई रोक्ने भयो। यसले गर्दा यहाँहरूको क्यालेन्डर नै अब लम्बिन सक्ने भयो नि त।
यो सम्भावना छ। त्यो पनि यदि अब यो भ्याकुम चाहिँ धेरै लम्बियो भनेदेखि त्यो सम्भावना छ।
त्यो कुरा त विश्वविद्यालयहरूले अनि अब शिक्षा मन्त्रालयमा कुरा राख्नु पर्ला नि त।
अब त्यसको लागि अब यो त भर्खरै भएको कुरा भयो होइन, अब अहिले चाहिँ के हुँदो रहेछ, के भइहाल्छ, कसरी चाहिँ अब यो रिक्ततालाई चाहिँ परिपूर्ति गरिन्छ भनेर अहिले रोकिने र हेर्ने खालको स्थिति छ।
किनभने यो ठुलो सङ्ख्यामा भएको भएर, जस्तै एउटा दुईटा मात्रै भएको भए त्यति धेरै समस्या आउँदैन थियो होला। जस्तै अब त्रिभुवन विश्वविद्यालयकै कुरा गऱ्यो भने अब तपाईँको कति कर्मचारी हुनुहुन्थ्यो होइन, कति पदाधिकारी हुनुहुन्थ्यो, अहिले पदमुक्त हुनेमा लगभग 40-50 जना अथवा त्योभन्दा बढी पनि हुनसक्छ होइन।
बेसीकै कुरा छ।
अब त्यो हुँदा त त्यसले त ठुलो अलिकति अप्ठ्यारो पार्ला,
हो, त्यो लामो समय रह्यो भने चाहिँ अवश्य नै असर पार्छ, असर पार्छ।
असर पार्छ। अब जस्तै हाम्रो करिकुलमको कुरा छ, जस्तै त्रिभुवन विश्वविद्यालयको एउटा क्यालेन्डर पनि होला, जस्तै कति कति वर्षमा हामीले करिकुलमहरू चेन्ज गर्न सक्छौँ अथवा त्यो तरिकाबाट भइराखेको छ कि छैन, र त्यसलाई अब अनुगमन गर्ने कसले हो?
अब त्यो चाहिँ विश्वविद्यालयभित्र पनि अब त्यहाँ केही तहगत संरचनाहरू छन् होइन। अब विद्या परिषद, प्राज्ञिक परिषद भनेर, त्रिवि सभा, यस्तो खालको चाहिँ त्यहाँ अब संरचनागत तहहरू छन्। अनि अब प्रायः जसो तलबाट काम गर्दाखेरि चाहिँ अब विषय समिति हुन्छ, अनि स्थायी समिति हुन्छ, त्यस पछाडि डिन कार्यालय, त्यहाँबाट बनिसकेपछि
अब शिक्षक र विद्यार्थीहरूले अब राजनीति गर्न नपाउने भए अब यसको प्रभाव अब शिक्षकहरूमा पनि पर्ने भयो, अब विद्यार्थीहरूमा पनि पर्ने भयो।
म चाहिँ यसो भन्छु, उहाँहरूले पूर्णकालीन राजनीति चाहिँ गर्न नपाउने हुनुभयो होइन। यदि शिक्षक हो भनेदेखि उहाँले आफ्नो त्यो जुन निर्धारित समय चाहिँ शिक्षण सम्बन्धित गतिविधिमा नै बिताउनु पर्यो होइन। उहाँको जुन भनौँ न अब हाम्रो बोलीचालीको भाषामा त उहाँ जागिरको अवधिमा चाहिँ उहाँले जागिरले नै तोकेको काम गर्नु पर्यो, त्योभन्दा बाहेकको समयलाई त सायद रोक्दैन पनि होला। विद्यार्थीले पनि अब विश्वविद्यालयमा या चाहिँ क्याम्पसमा पढ्न जाने विद्यार्थीले विशुद्ध पढ्छु भनेर जानु पर्यो त्यहाँनिर। अब म चाहिँ त्यहाँ गएर राजनीतिक करियर बनाउँछु भन्ने खालको मोटिभ लिएर चाहिँ जान नपाइने हो कि?
किनभने अहिलेसम्म त विगतलाई हेर्ने हो भने त्यस्तै छ नि त। जस्तै त्रिभुवन विश्वविद्यालयको सोभिको सभापति भइसकेपछि सांसद बन्नको लागि योग्य जस्तो दलहरूले त्यो बनाइदिया छन् नि त।
हो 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 हो
विभिन्न क्याम्पसको सभापति भएपछि त्यो क्षेत्रको लागि सांसदको लागि योग्य नेपाली काङ्ग्रेस होला अथवा एमाले होला अथवा कुनै पनि पार्टी होला होइन, त्यो थियो। अब त्यो तोडिने भयो।
सायद तोडिएला पनि। हुन त अब एकाडेमिक काउन्सिल नै भयो भने पनि विद्यार्थी जसको चाहिँ लिडरसिपतिर अलिकति इन्क्लिनेसन भएको विद्यार्थीहरू होइन, त्यो क्षमता भएको विद्यार्थीहरू सायद त्यहाँ पनि पुग्न सक्लान् भोलि। किन त्यहाँ त अब सरकारले नियुक्त त गर्दैन होला पक्कै पनि, त्यसको केही विधि प्रविधि त बनाउला, त्यो विद्यार्थीहरू मध्येबाटै छानेर आउने होला। त्यसले गर्दा एउटा सीमित तहको त्यसको चाहिँ अभ्यास त गर्न पाउँछन् विद्यार्थीले, त्यहाँ पनि लिडरसिप चाहिँ डेभलप होला सम्भावना है, म आशावादी छु त्यो कुरामा, त्यतिसम्म चाहिँ गर्न पाउलान् विद्यार्थीहरूले।
भनेपछि लिडरसिप चाहिँ चाहिन्छ, आवश्यक छ।
लिडरसिप त जहाँ जता पनि चाहिन्छ,
जस्तै कर्मचारीमा पनि चाहिन्छ, शिक्षकहरूमा पनि चाहिन्छ र विद्यार्थीमा पनि चाहिन्छ।
चाहिन्छ। त्यो त अब एक किसिमको अन्तर्निहित होइन गुण हो मान्छेमा भएको, त्यो त काहीँ न काहीँ कतै न कतै कुनै न कुनै हिसाबले प्रस्फुटन भइ नै हाल्छ र त्यो चाहिन्छ पनि।
त्यो चाहिन्छ। अब त्यसको प्रक्रिया चाहिँ कसरी बनाउने भन्ने मात्रै कुरा भयो।
अब त्यो अघि नै मैले भनेको थिएँ नि, कस्तो हुँदो रहेछ भने कन्सेप्ट र कन्टेन्टमा चाहिँ सधैँभरि त्यो एक किसिमको चाहिँ कङ्ग्रुएन्स नहुँदो रहेछ कि। कन्सेप्चुअली सही भएको कुरा पनि यदि कन्टेन्टमा खराबी हुन लाग्यो भनेदेखि पछि गएर त्यो कन्सेप्टमै क्वेसन मार्क आउने खालको स्थिति आउँदो रहेछ। मैले भन्न खोजेको जस्तै यो विद्यार्थी सङ्गठनको या युनियनकै कुरामा पनि अब जुन उद्देश्यको साथ स्थापित भएको, जुन उद्देश्यको साथ चाहिँ तिनीहरूको अब यो आवश्यकता महसुस गरेर उनीहरूलाई चाहिँ यो खालको परिपाटीमा ल्याइयो, कन्सेप्ट त गलत थिएन नि त। तर पछिल्लो समयमा हेर्दै जाँदाखेरि जुन किसिमका त्यहाँनिर विकृतिहरू, विसङ्गतिहरू आए र जुन उद्देश्य उनीहरूले जुन उद्देश्यको लागि काम गर्नुपर्ने, विद्यार्थीको हकहितको लागि काम गर्नुपर्ने, अब कतिसम्म गरे त विद्यार्थीको हकहितको लागि काम? म त के भन्छु भन्दाखेरि अब अहिले आइरहेछ होइन, विश्वविद्यालयमा पनि तातो बहसहरू भइरहेछन्, विद्यार्थी सङ्गठनहरूले अरू सङ्गठनहरूले पनि यो हटाउन पाइन्छ कि पाइँदैन कि, हटाउनु हुन्छ कि हुँदैन कि भन्ने कुरामा चर्चा परिचर्चा भइरहेछ। म चाहिँ के भन्छु भने एकचोटि त्यहाँको साँच्चैको विद्यार्थीहरूसँग पनि सोधौँ न, जो चाहिँ त्यहाँ पढ्नै भनेर गएको छन् र पढिरहेको छन्, ती विद्यार्थीहरूको पनि राय बुझौँ न, उनीहरूले के भन्छन्, उनीहरूलाई विद्यार्थी सङ्गठन हुँदाखेरि त्यो हुँदाखेरि फाइदा छ कि नहुँदाखेरि फाइदा छ होइन।
चाहिन्छ कि चाहिँदैन?
अहिलेसम्म त्यहाँ भइरहेको विद्यार्थी सङ्गठनहरूको गतिविधिले गर्दाखेरि उनीहरूको पठन पाठनमा चाहिँ सहयोग पुगेको थियो कि अवरोध पुगेको थियो, त्यो एकचोटि राय चाहिँ अहिलेको जुन साँच्चैको विद्यार्थीहरूसँग
सरकारले त्यो लिएर मात्रै गरेको भए अझ राम्रो हुन्थ्यो भन्ने आएको।
हो, अझै पनि समय छ, त्यसरी गर्दाखेरि अझै राम्रो होला।
भनेपछि सरकारले निर्णय गरिसकेपछि ब्याक हुन नपरोस् होइन, एकपटक गरिसकेको निर्णयलाई।
हो,
अब त्यो जस्तै विद्यार्थी त सङ्गठन त आवश्यक भयो, तर विगतमा कस्तो थियो भने उनीहरूले विद्यार्थीहरूको हक हितको कुरा गर्ने एउटा नाममा उनीहरूको आफ्नो पार्टीमा आबद्ध गराउँथे, जस्तै नेपाल विद्यार्थी सङ्घ होला अथवा अखिल होला अथवा अन्य कुनै दल होला, होइन, आफ्नो भातृ सङ्गठनमा उनीहरूले आबद्ध गराउने र टिकट समेत उनीहरूले दिने गर्थे, होइन।
हो, नामले भातृ सङ्गठन भनिन्थ्यो। हो,
त्यहीँबाट विश्वविद्यालय प्रवेश सँगसँगै उनीहरू एउटा दलमा आबद्ध हुने खालको परिस्थिति उनीहरूले बनाउँथे।
हुन्थ्यो।
त्यो एउटा अल्गोरिदम भनौँ अथवा साइकोलोजिकल उनीहरूलाई एउटा प्रभाव पार्थे।
हामी विश्वविद्यालय हामी पढ्ने बेलामा अब यहाँ होस्टेलबाट यतिजनाले टिकट लिएर गए सांसदको भन्ने पनि सुनिन्थ्यो कि त्योसम्म थियो परिपाटी कुनै समयमा।
कतिपयलाई त भर्नामा समेत उनीहरूले अझ केही शुल्क मिना पनि गरिदिन सक्थे, होइन। त्यो परिपाटी थियो विगतमा। त्यसले गर्दा त्यो संरचनालाई तोड्नको लागि सायद यो सरकारले अब यो अवलम्बन गरेको होला।
खासमा अब दबाब समूहको रूपमा चाहिँ त्यो कन्सेप्चुअल्ली होइन, दबाब समूहको रूपमा एउटा खबरदारी गर्ने निकायको रूपमा चाहिँ त्यो एकदमै राम्रो, तर अब त्यो दबाब समूहभन्दा माथि जान थाल्यो, निर्णायक नै हुन थाल्यो, या भनौँ न आफ्नो चाहिँ अधिकार क्षेत्रभन्दा बाहिरको कुराहरूमा समेत प्रभाव देखाउन थालेपछि चाहिँ अनि विकृति आएको जस्तो हो कि जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै अब सरकारले अब यो त एउटा पाटो भइ नै हाल्यो, शिक्षा क्षेत्रको कुरा छँदैछ। अब सरकारको अहिलेको गति छ नि, तपाईँको आफ्नो व्यक्तिगत हिसाबबाट अथवा एउटा प्राध्यापकको हिसाबबाट, एउटा शिक्षाविदको हिसाबबाट, त्यो नजरबाट अहिलेको सरकारको गतिलाई अब कसरी निहाल्नु भएको छ?
होइन, अहिले त हिसाब किताब गर्न अलि गाह्रो छ, किनभने धेरै कुरामा हात हालेको छ सरकारले, धेरैतिर धेरै कुराहरूमा एकैचोटि होइन, एकै झट्कामा आमूल परिवर्तन ल्याउने भन्ने जस्तो खालको देखिन्छ। तर अब कति कुराहरू चाहिँ बाहिर आइसकेको छैनन्, तयारी के छ, अब यो यस पछाडि के, यो गरिसकेपछि के हुन्छ, कहिलेसम्ममा चाहिँ अब यो परिवर्तनको आभास जनताले पाउँछन् भन्ने कुराहरूमा चाहिँ अब सरकारले त्यो सञ्चार गर्न नचाहेको हो कि या गर्न नसकेको हो कि या त्यो किसिमको तयारी नभएको हो कि, त्यो त्यति स्पष्ट भइसकेको छैन। तर जुन रफ्तारमा अहिले काम सुरु भएको छ, भनौँ न जसरी भत्काएको छ त्यही रफ्तारमै बन्यो भने होइन, जसरी विघटन भएको छ कतिपय निकायहरू, अब त्यही रफ्तारमा नै त्यसको पुनर्गठन भयो भने होइन, जहाँ जहाँ रिक्तताहरू भएको छन् अब त्यो रिक्तताहरू चाहिँ परिपूर्ण हुँदै गयो भने त्यसलाई त राम्रै मान्नुपर्छ।
भनेपछि जुन गतिमा अहिले हिँडिराखेको छ त्यो गतिमै यदि अगाडि बढ्दै गयो र नयाँ नयाँ कामहरू यदि अगाडि सार्दै पनि गयो र त्यसलाई मिलाउँदै गयो भने त्यो राम्रै मान्नुपर्छ, त्यो त आफ्नो ठाउँमा छँदैछ।
राम्रै मान्नुपर्छ।
जस्तै सरकारले अब अहिले पछिल्लो समय अब विभिन्न व्यक्तिहरूलाई, कतिपय व्यक्तिलाई अब उसले निशानामा पनि पारेको छ, कतिपय अब थुना मुक्त हुने क्रम पनि छ, उनीहरू पक्रने क्रम पनि छ, त्यो त आफ्नो ठाउँमा छँदैछ। सरकारले अहिले चालेको जस्तै 77 जिल्लामा अब यो अवैध संरचना छ नि, अवैध संरचनामा बनेका घरहरूलाई त्यो भत्काउने भनेर जस्तै काठमाडौँ महानगरपालिकाले पनि उपत्यकामा जस्तै डोजरै लगाएर नदी किनारमा बनेका अवैध संरचना जहाँ सुकुम्बासीहरू बस्ने गर्थे त्यसलाई चाहिँ हटाएको छ। अब यसलाई कसरी हेर्नु भएको छ?
अब यो नयाँ हिजो आज भर्खर आएको समस्या होइन, होइन, यो समस्या भनेर सरकारी तौरबाटै यो आयोगहरू बनेर व्यवस्थापनको लागि, भूमिहीनहरूलाई लाल पूर्जा दिनको लागि र अवैध रूपमा बसेकोहरूलाई चाहिँ नियमन गर्नको लागि भनेर मलाई लाग्छ धेरै अगाडिदेखि नै, 46 सालभन्दा अगाडिदेखि नै होला सायद होइन, सुकुम्बासी आयोगहरू बन्ने, उनीहरूले काम गर्ने, प्रतिवेदन बुझाउने, त्यो प्रतिवेदनको आधारमा केही कामहरू हुने, कहिलेकाहीँ भूमिहीनहरूलाई लाल पूर्जा बाँडेको भन्ने पनि हामीले समाचारमा देख्यौँ, पढ्यौँ।
30-35 वर्ष नै भइसक्यो त्यो।
तर अब यसको दीर्घकालीन र यसको चाहिँ पूर्ण निरूपण चाहिँ हुन सकेको थिएन र धेरै उपायहरू मलाई जहाँसम्म थाहा छ होइन, धेरै उपायहरू चाहिँ फेल पनि भइसकेका थिए। अब त्यो प्रक्रियागत हिसाबले भए।
अब यो संरचनाको मैले कुरा किन गरेको भने कतिपय अब विद्यालयहरू पनि पर्न सक्छन् कि होइन, यो शिक्षासँग पनि जोडिने भएर अब जस्तै सरकारीमा बनेका नदी किनारमा बनेका त्यस्ता विद्यालय पनि पर्न सक्छन् जोखिममा। अब उनीहरूमाथि पनि अब सरकारले अब त्यो भत्काउने क्रममा भत्काउनु पर्ने परिस्थिति आउन सक्छ। यसले शिक्षातिरको कुरा एउटा भयो। अब अर्को त्यो भत्काइरहँदा जस्तै अलिकति अब हजुर अब साइकोलोजीसँग पनि डिपार्टमेन्टमै हुनुहुन्छ होइन, अब त्यसमा चाहिँ एउटा मानसिक तनाव, किनभने अब नेपालमा पछिल्लो समय अब मानसिक रोगीहरूको सङ्ख्या बढ्दै पनि गइराखेको छ र त्यसमा पनि अहिले पछिल्लो समय सरकारले चालेका यी कदमहरूले त्यो समस्या अझै बढाउने जस्तो देखियो होइन। यसमा चाहिँ अब सरकारलाई कसरी सुझाव दिन सकिन्छ?
होइन, अब सरकार भनेको एउटा चाहिँ भौतिक संरचना या चाहिँ भौतिक एउटा इन्टिटी मात्रै होइन होइन, किन भन्दाखेरि सरकारको काम भनेको बाटो बनाउने, घर बनाउने या भत्काउने मात्रै होइन नि त।
अब यो देशमा बसेका जनताहरूको पनि जिम्मेवारी अभिभावकको त सरकारले लिनुपर्छ। अनि अब होला घाँस बाँस कपास सबैभन्दा आधारभूत आवश्यकता हुन्, त्यो हामी सबैले मान्छौँ, तर त्यत्तिकै आवश्यक अरू कुराहरू पनि छन् होइन, भावनात्मक भावनाका कुराहरू छन्, अब मानसिक स्वास्थ्यकै कुरा अहिले जल्दो बल्दो रूपमा आइरहेको छ। अब यी सबै कुरालाई सम्बोधन नगरिकन, यी विषयहरूको संवेदनशीलतालाई चाहिँ मनन नगरिकन यदि क्रियाकलापहरू गरियो भनेदेखि अब जनताले खासै फरक त महसुस गर्न पाउने ठाउँ भएन नि त, होइन? त्यसैले यी कुराहरूमा चाहिँ सरकार संवेदनशील हुनैपर्छ। जस्तै यहाँले भन्नुभयो, अब यो भत्काउने कुरा, सुकुम्बासी बस्तीबाट चाहिँ त्यहाँ बसेको मान्छेहरूलाई त्यहाँबाट स्थानान्तरण गर्ने कुरा भनेको त यो भुइँचालो जस्तो एकाएक आएको कुरा त होइन नि त। यसमा केही चाहिँ एउटा संवेदनशीलता त्यहाँनिर अपनाउन सकिन्थ्यो। अब कम्तीमा मैले भन्नुपर्दाखेरि अब त्यहाँ बस्ने जुन बालबालिकाहरू छन् उनीहरूलाई चाहिँ यस्तो गतिविधिले कस्तो प्रभाव पार्न सक्छ, या त्यो प्रभाव पर्न नदिनको लागि के गर्ने, परिसकेपछि भनौँ न, अब यो यदि प्राकृतिक प्रकोप हुन्थ्यो भनेदेखि परिसकेपछि हेर्ने हो, किन सबै कुरा पहिल्यै थाहा हुँदैन। तर अब यसरी चाहिँ मान्छेले गर्ने जुन गतिविधि छ, मान्छेको कारणले उत्पन्न हुने जुन यो किसिमको ह्युमेनिटेरियन क्राइसिसको सिचुएसन छ, त्यसमा चाहिँ एउटा जिम्मेवार निकायले काम गर्नुभन्दा अगाडि केही कुराहरूको आकलन गरेर त्यसको लागि त्यस्तो समस्या आउन नदिन के गर्ने, आइहाल्यो भने के गर्ने भन्ने किसिमको तयारी गरेर गर्न पाएको भए राम्रो हुन्थ्यो।
जस्तै अब अहिले उपत्यकाको कुरा गर्ने हो भने त अहिले मौसमविदले पनि 2-3 दिन अगाडि, एक हप्ता अगाडि नै यस्तो मौसम हुँदैछ है, आरी घोप्टे पानी पर्दैछ अथवा मुसलधारे भने जस्तै उनीहरूले पनि त्यो भन्ने गरेका छन्। त्यस्तै गरी महानगरले पनि 2-3 दिन मात्रै राखेर माइकिङ गरेर अब हामी तपाईँहरूको भत्काउँदैछौँ भन्दा त्यो साँच्चैको एउटा प्राकृतिक विपद जस्तै उनीहरूलाई सायद महसुस भयो होला। अब यसले जस्तै परीक्षा चलिरहेका ती विद्यार्थीहरू जसको घरबार विहीन भए होइन, जस्तै दशौँ वर्षदेखि बसिराखेको घर एउटा डेरामा बसियो भने त माया हुन्छ भने अब घरै बनाएर बस्दा त माया हुन्थ्यो उनीहरूको। अब उनीहरूलाई त केही न केही त मानसिक रूपमा असर पर्ला नि त यो अवस्थाले त।
होइन, अब कलिलो मस्तिष्कमा हेर्नुहोस्, बालबालिकाहरूको कुरा गर्दाखेरि अब हामी ठुलो मान्छेहरूले त धेरै कुरा बुझौँला, कानुन बुझौँला होइन, विश्व परिवेश बुझौँला, हामीलाई इतिहास थाहा होला, हामीलाई वैध अवैध थाहा होला, तर बालबालिकाले त यी सबै कुराहरू थाहा हुँदैन। उनीहरू कलिलो मस्तिष्कमा यस्तो खालको गतिविधिले राम्रो छाप पक्कै पनि पर्दैन र दीर्घकालीन रूपमा भोलि एउटा वयस्कको रूपमा विकास भइसक्दाखेरि पनि यति बेला परेको छापले गर्दाखेरि उनीहरूको समग्र व्यक्तित्वमै पनि नकारात्मक प्रभाव पार्न सक्छ। यदि यसलाई बेलैमा सम्बोधन गरिएन र उनीहरूको जुन मनमा लागेको घाउ छ, यो घाउ चाहिँ यतिकै नै रहिरह्यो भनेदेखि भोलिको दिनमा होइन वयस्क स्थितिमा पुग्दाखेरि पनि अब यो छापको कारणले, यो प्रभावको कारणले उनीहरूले पछि गर्ने गतिविधि, उनीहरू चाहिँ लाग्ने पेसा व्यवसाय जस्तो कुराहरूमा समेत र सिँगै उनीहरूको चाहिँ जिन्दगीभरिकै व्यक्तित्वमा समेत यसको नकारात्मक प्रभाव चाहिँ पर्न सक्छ।
जस्तै सरकारले अब गर्नुपर्ने के त, जस्तै उनीहरूको घरबार विहीन भए, घर भत्कियो होइन, कतिपयले त सुसाइड पनि गर्नुभयो होइन, मृत्यु पनि भयो होइन, उनीहरूको लागि त अब भइसक्यो।
त्यो पनि सुनियो।
अब सरकारले उनीहरूको लागि जस्तै अहिले विभिन्न ठाउँमा राखिएको पनि छ होइन, अब सुकुम्बासीको भन्ने नाम दर्ता गर्ने क्रम पनि चलिराखेको छ। भनेपछि कतिपय मानसिक रूपमा विक्षिप्त भएका ती व्यक्तिहरूलाई अब सरकारले जस्तै काउन्सिलिङको लागि कुनै त्यस्तो वातावरण बनाउनु पर्छ कि महानगरले त यसभन्दा अगाडि नै सूचना पनि निकालिसकेको छ, किनभने कतिपय ठाउँमा काउन्सिलिङको लागि काउन्सिलर खोजी पनि सकेको छ। भनेपछि यो अवस्थामा त सरकारलाई केही सुझाव दिन मिल्छ हामीले?
होइन, अब जहाँ जहाँ भइसक्यो, जहाँ भत्काइसक्यो त्यो ठाउँमा यथाशीघ्र यो जुन भल्नरेबल ग्रुप भन्छौँ हामीले भन्दाखेरि होइन, बालबालिका, अब वृद्ध वृद्धाहरू, त्यस पछाडि अपाङ्गता भएकाहरू, मानसिक समस्या भएकाहरू, अब उहाँहरूको पहिचान गरेर उहाँहरूको लागि छुट्टै खालको एउटा सहयोगको प्रणाली बनाउनु पर्यो, जहाँ चाहिँ अब यो स्थानान्तरणको कामहरू भइरहेको छ, घर भत्काउने कामहरू भइसकेको छ त्यो ठाउँहरूमा। अब जहाँ चाहिँ योजनामा छ भोलिको दिनमा गर्ने भनेर ती ठाउँहरूमा चाहिँ पहिला नै होइन, त्यो गर्नुभन्दा अगाडि नै एक किसिमको लगत लिएर उनीहरूको एउटा सुरक्षित अवतरण भइसकेपछि मात्रै उहाँहरूलाई एउटा सुरक्षित तवरले राख्ने र भोलिको दिनमा उहाँहरूको भइरहेको समस्या या आउन सक्ने होइन, भल्नरेबल ग्रुप भन्दाखेरि कतिपय चाहिँ अब समस्या भइरहेको पनि हुनुहुन्छ र कति चाहिँ समस्याले सजिलै असर गर्न सक्ने पनि त हुनुहुन्छ नि त। अलिकति केही भयो भने ट्रिगर भन्छन् नि होइन, अहिले चाहिँ सामान्य देखिएको छ तर कुनै त्यस्तो खालको अप्रिय घटना घटिदियो भनेदेखि चाहिँ असामान्य स्थितिमा जान सक्ने पनि हुनुहुन्छ होला। जस्तै यहाँले आत्महत्याको कुरा गर्नुभयो, अब त्यो पक्कै पनि उहाँहरू पहिलेदेखि कमजोर हुनुहुन्थ्यो, उहाँहरूमा केही समस्या थियो, त्यो समस्याको आफ्नै हिसाबले एक हिसाबले उहाँहरूले त्यसलाई चाहिँ सम्बोधन गर्दै आउनुभएको थियो। तर यो परिस्थिति बदलियो, यो बदलेको परिस्थितिलाई उहाँहरूले सामना गर्न सक्नु भएन।
जस्तै त्यहाँ कतिपय अटिजम खालका पनि थियो होला अथवा न्युरो डाइभर्सिटीका पनि थियो होला, उनीहरूको लागि जस्तै थेरापीहरूको केही सम्भावना हुन्छ कि हुँदैन त्यो दिनको लागि?
होला, छ, सम्भावना छ,
जस्तै महानगरले गर्न सक्छ नि त।
सक्छ। त्यसको लागि अब सम्बन्धित निकायहरूको समन्वयमा गर्न सकिन्छ। हामीले यो किर्तिपुरमा भएको जुन होल्डिङ सेन्टर छ त्यहाँ चाहिँ अहिले हाम्रो त्रिभुवन विश्वविद्यालयको मनोविज्ञान केन्द्रीय विभागको विद्यार्थीहरूले एक तहको यो मनोवैज्ञानिक प्राथमिक सहयोग भनेर हामीले त्यहाँ हेल्प डेस्क राखेर त्यो काम चाहिँ गरिराखेको छौँ।
हजुर।
तर त्यो त एउटा सीमित ठाउँमा भयो, त्यो पनि अनौपचारिक हिसाबले भयो, अन्त महानगरसँग समन्वय गरेरै गरेको काम त।
हजुर हजुर। हजुर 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 हजुर।
तर अब त्यसरी पनि हामीले अन्त अरू ठाउँमा पनि त्यसरी चाहिँ समन्वय गरेर एउटा तहको सहयोग पुर्याउन सक्ने विद्यार्थीहरूले पनि सक्छन्। त्योभन्दा अलि माथिल्लो तहको सहयोग चाहियो भनेदेखि प्रोफेसनलहरू चाहिएला, तर एउटा रिफरल मेकानिजम बनाएर अनि त्यो एउटा संरचना बनाएर त्यसरी गर्न सक्यो भनेदेखि
त्यो होलिस्टिक खालको सेवा हामीले प्रदान गर्न सक्छौँ यदि सरकारले चाह्यो भने।
सकिन्छ। हामी त्यो ग्रुपमा
जस्तै त्रिभुवन विश्वविद्यालय अन्तर्गत पनि अब कतिपय आङ्गिक क्याम्पसमा पक्कै पनि छ होइन, यहाँ पढाइ पनि भइराखेको छ, त्यहाँबाट पनि त विद्यार्थीहरूलाई परिचालन गर्न सकिन्छ।
हो छ, सकिन्छ
त्यो सरकारले चाहनु पर्यो र महानगरले पनि त्यसमा चासो देखाउनु पर्यो।
सकिन्छ। त्यो चाहिँ यहाँले भन्नुभयो नि होलिस्टिक भन्दाखेरि अब जहाँनिर जुन राहत सामग्री खानपिनको व्यवस्था गर्ने टिम छ होइन, अब अहिले चाहिँ महानगरले या स्वास्थ्य मन्त्रालयले स्वास्थ्य परीक्षणको लागि टोली पठायो भन्ने कुरा पनि सुन्यो, समाचारमा आयो होइन।
हजुर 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 हजुर।
त्यसै गरी त्यो संरचनाभित्रै त्यहाँको चाहिँ मानसिक स्वास्थ्य या संवेदना के अरे यो इमोसनल हेल्थ होइन, त्यसलाई हेर्ने त्यो पनि टोलीभित्रै सदस्यको रूपमा त्यस्तो खालको चाहिँ व्यक्तिहरूलाई पनि मिसाएर लैजान सकिन्छ र समन्वयमा त्यो समग्र जुन हेरचाह गर्ने, केयर गर्ने कुरामा चाहिँ मानसिक स्वास्थ्यलाई पनि सम्बोधन गर्न सक्ने, मानसिक स्वास्थ्यको हिसाबले पनि सहयोग गर्न सक्ने म्यान पावरलाई पनि परिचालन गर्न चाहिँ सकिन्छ।
हजुर। किनभने अब त्यो मानसिक स्वास्थ्यको समस्या बढ्दै गएको परिस्थितिमा अब अहिलेको सरकार झन् नयाँ सरकार बन्दै गर्दा त्यो पनि अब जेनजीहरूको एउटा जगमा बनेको सरकारले अब यी यस्ता खालका कार्यहरू गर्दाखेरि यसले थप मानसिक समस्या बढाउन सक्ने त्यो सङ्केतको रूपमा यसले देखायो भन्ने धेरैको आकलन पनि छ। त्यसैले मैले यो प्रश्न यहाँसँग राखेँ।
हो, अब अनिश्चितताले अलिकति बढाउँछ होइन।
हजुर। अब यसमा त अहिले कस्तो देखियो भन्दा जेनजी आन्दोलनपछि कतिपय दलहरूमा पनि यो समस्या पर्यो होला होइन, राजनीतिक दलहरूमा जस्तै निर्वाचन भयो, एउटा अप्रत्याशित निर्वाचन आयो, त्यसले दलहरूमा पर्यो, त्यो आफ्नो ठाउँमा थियो। अब त्यो सँगसँगै सरकार बन्यो, बनिसकेपछि अब अहिले सुकुम्बासी बस्तीको एउटा साँच्चीकै त्राही त्राही अवस्था छ। अहिले 77 जिल्लामा जिल्ला प्रशासन कार्यालयमा सरकारले अब परिपत्र जारी पनि गरिसकेका छ, सबै ठाउँमा अनाधिकृत ती बस्ती संरचनालाई हटाउनु भनेर। अब यसले त कतिपय ठाउँ जुलुस पनि भइराखेको छ होइन, अब बसिराखेको घर छोडेर हिँड्नुपर्ने भयो, अब कोठा छोडेर हिँड्दा त कति मान्छेलाई पिर हुन्छ होइन, कति समस्या पर्छ, कतिपय मान्छे रुमै छोड्नु परेको कारणले पनि मानसिक समस्या उसले झेलेको पनि हुनसक्छ भने अब यो अवस्थामा सरकारले साँच्चीकै अपनाउनु पर्ने के हो त, यसलाई कसरी सम्बोधन गर्ने?
अब यो चाहिँ मेरो आफ्नो व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि अब यसलाई यत्तिकै छोडिदियो, घर भत्काइदियो, घरबार विहीन बनाइदियो र यत्तिकै छोडिदियो भनेदेखि चाहिँ यो गलत भयो।
हजुर।
तर अब जसको चाहिँ अहिले बसिराखेको घर भत्काइएको छ अनि र जुन किसिमको चाहिँ हो वास्तविक सुकुम्बासीको पहिचान गर्नु पर्यो, अनि सुकुम्बासीको नाममा चाहिँ सेवा सुविधा लिइरहेको रहेछन् कसैले भने उनीहरूलाई पहिचान गरेर अब कानुनको हिसाबले कारवाही गर्ने हो कि उनीहरूलाई आफ्नो ठाउँमा पठाउने हो कि त्यो गर्नु पर्यो।
त्यो वास्तविक सुकुम्बासीहरूको भनौँ न। हजुर हजुर।
र यसको चाहिँ सही सही तवरले उहाँहरूको आवश्यकता, न्यूनतम आवश्यकता पुरा गर्ने हिसाबले चाहिँ उहाँहरूको व्यवस्थापन गर्यो भनेदेखि चाहिँ त्यति बेला चाहिँ समस्या रहँदैन।
रहँदैन। अब म फेरि अलिकति शिक्षामा फर्केँ। जस्तै नेपाललाई हामीले शिक्षाको हब बनाउने भन्छौँ होइन, जस्तै अघि पनि मैले अलिकति कुरा गरेका थिएँ। जस्तै हामी नेपालमा बसेर विदेशको डिग्री लिनको लागि हामी किन नसकेको अथवा सरकारले त्यो नीति नबनाइदिएको कि, अथवा विदेशमा गएर पढेर आएका ती विद्यार्थीलाई नेपाल फर्काउनको लागि अथवा केही तिमीहरूले एउटा डिग्री लिग, त्यो डिग्री पछि फेरि प्लस तिमीहरू नेपालमै बसेर त्यहाँको फर्दर डिग्री लिन सक्छौँ भन्ने त्यो वातावरण बनाउन हामीले सक्छौँ कि सक्दैनौँ?
म चाहिँ अब शिक्षाकै क्षेत्रमा भएको नाताले म चाहिँ के भन्छु भने नेपालमा बसेर विदेशी डिग्री भन्दा पनि नेपालमा बसेर विदेशी डिग्री सरहको डिग्रीको चाहिँ हामीले परिकल्पना गर्नुपर्छ होइन।
हजुर। सरहको। हजुर हजुर।
जुन खालको डिग्री लिनलाई विदेशमा जान्थे त्यो खालको डिग्री चाहिँ यहीँ पाउने खालको वातावरण बनाउनुपर्छ। अब हाम्रो आफ्नै खालको विशिष्टता छ र त्यो विशिष्टताहरूलाई समेटेर यदि हामीले त्यो किसिमको चाहिँ पाठ्यक्रमहरू, त्यो किसिमको विषयहरू होइन, त्यो किसिमको चाहिँ यो शिक्षणको प्रविधिहरू विकास गर्न सक्यौँ भनेदेखि मलाई लाग्छ, जस्तो भनौँ न एउटा दुईवटा उदाहरणकै रूपमा भन्दाखेरि जस्तो माउन्टेनियरिङको कुरा आयो भनेदेखि त्यो त विशिष्ट छ नि त, हाम्रो आफ्नै विशेषता छ।
हजुर।
र यहाँ जसरी त्यसलाई जुन किसिमले चाहिँ व्यवहारिक हिसाबले पढाउन सिकाउन सकिन्छ त्यो सायद अन्त त्यत्तिको गर्न नसकिएला। अब त्यो किसिमको चाहिँ पाठ्यक्रमहरूको निर्माण गरेर अब कृषिको कुरा भयो, अब कृषिको चाहिँ अध्ययन गर्नलाई इजरायल जानुपर्ने या अरू देशहरूमा जानुपर्ने खालको स्थिति छ अहिले। तर अब यति धेरै जैविक विविधता छ हाम्रोमा, यति धेरै किसिमको हावापानी भएको ठाउँहरू छन् र धेरै किसिमको चाहिँ कृषिजन्य उपजहरू उत्पादन गर्न सक्ने सम्भावना छ। अब त्यो तर हामीसँग भएको कृषि क्याम्पस नै अब कृषि विश्वविद्यालय भनेर पनि आएपछि त्यो नै रुग्ण हुँदै गइरहेको छ होइन। त्यसले एउटा चाहिँ त्यो कर्मकाण्डी हिसाबले भन्दा बाहेक त्यस्तो ठुलो तात्विक प्रभाव पार्ने खालको काम गरेको जस्तो लाग्दैन।
अहिले समस्या कस्तो भयो नि, जस्तै नेपालमै अध्ययन गरेका विगतका विज्ञहरू भनौँ न, उनीहरू विदेश गइदिने, अब विदेशबाट ती विज्ञलाई हामीले नेपालमा ल्याउन नसक्ने हो। त्यो समस्या बढ्दै जाँदा यसले त भोलिका दिनमा त विकराल रूप लिएला नि त। जस्तै अहिले अब +2 सम्म विद्यार्थी भेटिन्छ, ब्याचलर्समा भेटिँदैन होइन स्पेसिफिक।
मलाई लाग्छ अहिले नै छ त्यो समस्या कति चाहिँ।
हजुर हजुर
अब त्यो कस्तो भयो भने मान्छे स्वभावैले होइन सुविधा खोज्ने, सुरक्षा खोज्ने गर्दा गर्दा अब आफ्नो चाहिँ सन्ततिहरूको भविष्य हेर्ने भन्ने पनि सुनिन्छ।
हजुर
अब त्यो कुराहरूको सम्भावना कम देख्दै गएपछि त्यसरी मान्छेहरू पलायन हुने खालको परिपाटी चाहिँ विकास भयो। अब त्यसको लागि हामीले यहाँले भन्नुभयो जस्तो त्यस्तो विशिष्टता भएका मान्छेहरूको पहिचान गर्नु पर्यो होइन, उनीहरूले यहाँनिर उचित किसिमको अवसर पाउने खालको वातावरण बन्नु पर्यो।
हजुर
त्यो भयो भने मलाई लाग्छ जाने क्रम पनि रोकिन्छ, गएकैहरू पनि, किनभने आफ्नै देशमा यदि त्यो सबै सेवा सुविधा त्यो सम्भावना पाइन्छ भनेदेखि प्राय मान्छेहरू चाहिँ रहरले भन्दा पनि बाध्यताले गएको हुन् कि जस्तो लाग्छ मलाई, कि बाहिर जानेहरू चाहिँ देशै छोडेर जानेहरूमध्ये धेरै चाहिँ त्यसरी गएका होलान्।
हजुर।
र यदि त्यो सम्भावना यहाँ देख्यो भनेदेखि र त्यसको चाहिँ एक किसिमले अब सरकारी तवरबाट सामाजिक तवरबाट त्यसको प्रत्याभूति भयो भनेदेखि चाहिँ यो समस्या धेरै हदसम्म समाधान होला कि।
हुन सरकारले अब विदेशी प्राध्यापक र विदेशी विद्यार्थीलाई पनि भिसा दिने प्रावधान हामी ल्याउँछौँ भनेर अगाडि बढिराखेको छ। अब त्यो कतिसम्म सम्भव होला त्यो भोलिका दिनले देखाउला होइन, नत्र भने नेपालमै बसेर यदि विदेशी प्राध्यापकलाई पनि हामीले नेपाल आउने वातावरण बनायौँ र विद्यार्थीलाई पनि बनायौँ भने नेपालमा बसेका त हामी नेपालमा छँदैछौँ होइन, विदेश जानबाट हामीले उनीहरूलाई रोक्न पनि सकिने भयो। रोक्न सक्दा सँगै उनीहरूसँग भएको डिग्रीले भोलि विदेशमा पनि काम गर्नको लागि उनीहरूले सहज वातावरण बनाउन सक्ला। अब त्यो सम्भावना कतिको छ होइन? अब कार्यक्रमको हामी अन्तिम अन्तिममा छौँ। अन्तिममा अब जस्तै समग्र अब शिक्षा नीति यही तौरबाट अगाडि बढ्दा हामी साँच्चीकै अब कति वर्षसम्म लाग्ला हामी साँच्चीकै शिक्षामा हामीले चाहे जस्तो शिक्षा, गुणस्तरीय शिक्षा प्राप्त गरेर अघि भर्खरै भनेको जस्तै विदेश जानै पर्छ भन्ने के छ र, नेपालमै बसेर पनि त हामी त्यहाँ सरहको डिग्री लिन सक्छौँ भन्ने त्यो वातावरण बनाउन अब हामीलाई कति समय लाग्ला, केही अनुमान गर्न सकिन्छ?
अब ठ्याक्कै यति नै समय भनेर किटान गर्नु त गाह्रो छ, तर पनि के छ भने तत्कालीन गर्नुपर्ने अत्यावश्यक केही कुराहरू तत्कालै गर्नु पर्यो, अनि दीर्घकालीन रूपमा गर्नुपर्ने अब कति कुराहरू चाहिँ फिल्डबाट नबुझिकन, अध्ययन अनुसन्धान नगरिकन, वस्तुस्थितिको चाहिँ सही आकलन नगरिकन कोठामै मात्रै बसेर योजना बनाएर या नीति बनाएर पनि हुँदैन भने कति कुरालाई चाहिँ फेरि तत्कालै गर्नुपर्ने, इमर्जेन्सीमा गर्नुपर्ने कुराहरूलाई चाहिँ फेरि त्यो सबै विधि प्रविधि पुर्याउन लाग्यो भने त फेरि ढिलो भइसक्न सक्छ। त्यसैले अब अहिलेको जुन बदलिएको परिस्थिति छ, जुन कतिपय भइरहेका नियम ऐनहरू चाहिँ खारेज भइरहेको स्थिति छ, त्यसमा तिनीहरूलाई अब त्यो जुन संरचनालाई डिसफङ्सनल हुन नदिनको लागि तत्कालै चाहिने कुराहरू तुरुन्तै गर्नु पर्यो अल्पकालीन रूपमा, र दीर्घकालीन रूपमा चाहिँ अब एउटा विज्ञहरूको टोली बनाएर हुन्छ कि होइन, आवश्यकता अनुसारको अध्ययन अनुसन्धान गरेर अनि त्यस पछाडि त्यसमा टेकेर र त्यो पनि अब एकदम अचिभेबल होइन गोलहरू राखेर यतिन्जेलमा यो गर्ने, त्यस पछाडि यो गर्ने, त्यस पछाडि यो गर्ने भन्ने हिसाबले त्यसरी योजना बनाएर अगाडि बढियो भनेदेखि चाहिँ पक्कै पनि प्रभावकारी किसिमले शिक्षाको क्षेत्रमा सुधार ल्याउन सकिन्छ जस्तो लाग्छ।
जस्तो पढाइको नाममा हामीले कतिपय अवस्था यस्तो पनि गरेका छौँ, जस्तै विदेशी कुनै मारियालाई हामीले यहाँ नेपालमा बसेर काउन्सिलिङ गरेर हामी पढिराखेका छौँ होइन, विदेशी मारिया हो नि त, उनी त अमेरिकाकी हुन्। अब उनलाई काउन्सिलिङ गर्दा र नेपालको व्यक्तिलाई काउन्सिलिङ गर्दा फरक होला। जस्तै मैले कुनै समय मेरो एकजना साथी दुबई जानुभएको थियो, दुबईमा गएर उहाँले काउन्सिलिङ लिन खोज्दाखेरि त्यो काउन्सिलरले उहाँको फी फिर्ता गरिदियो, किनभने म दुबईको लागि मात्रै फिट हो, म बाहिरको लागि होइन भनेर उसले फिर्ता हो। त्यो खालको वातावरण हामीले नेपालमा अझै पनि बनाउन सकेका छैनौँ, चाहे साइकोलोजीको फिल्डमा होस्, चाहे म्याथमेटिक्सको कुरा होस्, चाहे अङ्ग्रेजीको, हरेक क्षेत्रमा यो चाहिँ कहाँनिर हामी चुकिराखेका छौँ?
अब यो विशिष्टताको हिसाबले हरेक विषयहरूको आफ्नै खालको विशेषता छन्। अब कतिपय विषयहरू चाहिँ स्थानीय तवरमै जोडिएर आउँछन् कि, अब कतिपय चाहिँ विश्वव्यापी विषयहरू पनि होलान्। जस्तो सिम्पल उदाहरणको रूपमा कुरा गर्दाखेरि अब हामीले शारीरिक स्वास्थ्यको कुरा गऱ्यौँ भनेदेखि चाहिँ त्यो ग्लोबल्ली पनि फिट हुने कुरा भयो। मानसिक स्वास्थ्यको कुरा गऱ्यो भनेदेखि मानसिक स्वास्थ्यका कारण, त्यसको निवारणका उपायहरू होइन, त्यस पछाडि चाहिँ त्यसका असरहरू चाहिँ त्यो चाहिँ यहाँ हाम्रो यहाँको संस्कृतिसँग, धर्मसँग होइन, हाम्रो यहाँकै सामाजिक परिवेशसँग, परिपाटीसँग जोडेर आउँछ र जसले चाहिँ अब यहाँको सामाजिक परिवेशलाई राम्रोसँग बुझेको छैन उसले चाहिँ अब मेरो मानसिक स्वास्थ्यको आयामहरूलाई उसलाई चाहिँ बुझ्न गाह्रो हुन्छ। जसले गर्दाखेरि अब केही विषयहरू छन् जसमा चाहिँ जहाँ पढे पनि आधारभूत कुरा एउटै हुने खालको विषयहरूमा चाहिँ त्यसले धेरै फरक पर्दैन, तर केही विषयहरू चाहिँ विशिष्ट विशिष्ट रूपमा त्यही सम्बन्धित देश होइन, त्यहाँको पनि परिवेश, त्यहाँको पनि धर्म संस्कृतिसँगै जोडेर आउने विषयहरूमा चाहिँ अब यहीँ नै पढेर यहीँ नै प्र्याक्टिस गरेर तयार भएको मान्छेसँग होइन, त्यो बाहिर पढेर बाहिर तयार भएको मान्छेले त्यो चाहिँ कम्पिट गर्न गाह्रो हुन्छ। त्यसैले यहाँले अघि भन्नुभयो जस्तै कतिपय विषयमा चाहिँ बाहिरको विज्ञहरू आएर पनि यहाँको हाम्रो चाहिँ विद्यार्थीहरूलाई पढाउन सिकाउन सक्छन् भने कतिपय विषयमा चाहिँ बाहिरको विज्ञलाई पनि यहाँको विज्ञले सिकाउनु पर्ने हुनसक्छ, परिस्थिति आउन सक्छ।
परिस्थिति आउन सक्छ। हवस्, कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी आजको कार्यक्रम एक्सप्लोर नेपाल टकमा विशेष गरेर अहिले पछिल्लो समय शिक्षालय र कर्मचारी तन्त्रलाई दलगत सङ्क्रमणबाट मुक्त गर्ने सरकारको प्रयास र यसले शिक्षालयमा कस्तो प्रभाव पार्ला लगायतका विषयवस्तु र समग्र नेपालको शिक्षा नीतिसँग जोडिएर आज हामीले संवाद गऱ्यौँ। संवादका लागि आज हामीसँग हुनुहुन्थ्यो शिक्षाविद डाक्टर सन्देश ढकालज्यू। कार्यक्रमबाट म अर्जुन नेपाल पनि बिदा चाहन्छु। नमस्कार।